बिर्तामोडको अदुवा खोला पश्चिमतर्फको किङ्सबेरीमा रहेको क्यासिनो र मेची क्राउन प्लाजा पाँच तारे होटेलमा रहेको क्यासिनो बन्द गर्नुपर्छ। व्यापारीहरूको व्यापार मात्रै बिग्रिएको छैन, तिनको मतीको कारणले तिनका घरहरू लिलाम हुने स्थितिमा पुगेका छन्। क्यासिनो जाने नेपालीहरूलाई पक्राउ गर्ने, कारवाही गर्ने कानुन छ। मलाई, हाम्रो टिमलाई सम्पर्क गर्न म आग्रह गर्छु। साथीहरू, देशको अरू भागमा जस्तै झापा जिल्लामा पनि खास गरिकन उच्च वर्गीय व्यापारीहरू, मध्यमवर्गीय व्यापारीहरू र मझौला व्यापारीहरू मात्र होइन, कर्मचारीहरू लगायतका हरेक घरबाट श्रीमतीहरूले अब बाहिर निस्किएर किङ्सबेरी भन्ने र मेची क्राउन प्लाजा भन्ने दुईवटा पाँच तारे होटेलले सञ्चालन गरेका क्यासिनोलाई यहाँबाट उठाउनका लागि, भगाउनका लागि घर घरबाट निस्किएर अब धावा बोल्नुपर्ने स्थिति आइसकेको मैले महसुस गरेको छु। यी उच्चवर्गीय, मध्यमवर्गीय र मझौला स्तरका व्यापारीहरू मात्र होइन, कर्मचारीहरू मात्र होइन, ब्याङ्कका कर्मचारीहरू जो निजी क्षेत्रका छन् उनीहरूका श्रीमतीहरू समेत, परिवारका व्यक्तिहरू समेतले यी दुईटा पाँच तारे होटेलले सञ्चालन गरेका क्यासिनो तत्काल बन्द गर्नलाई अब बाहिर निस्किएर धावा बोल्नै पर्ने स्थिति छ। यो प्रशासनले अब सक्दैन, सकिरहेको छैन। मैले देखेँ यो पटक झापामा आएर मिहिन ढङ्गले लगभग 15 दिनभन्दा बढीको समय बसेर अध्ययन गर्दा कि हरेक जसो अलिअलि पैसा कमाउन थालेका, हिजो अवस्था गम्भीर रूपबाट गुज्रिरहेकाहरू अलिअलि कमाउन थालेपछि नेपालीहरू त्यो क्यासिनोमा प्रवेश गरेर श्रीमतीहरूलाई कतिपय थाहा भएर, कतिपय थाहा नभएर, परिवारका मान्छेहरूलाई कतिपय बोल्न नसकेर यस्तो अवस्थामा पुगेका छन्। हरेक घरमा श्रीमतीहरू रोइरहनु पर्ने स्थिति छ। बल्ल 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 यो जेनेरेसनमा, यो पुस्तामा अलिअलि औद्योगिक सोच आउन थालेको, अलिअलि व्यापारिक सोच आउन थालेको, अलिअलि उद्यमशीलतातर्फ लम्किन थालेको स्थितिमा पैसा लगाएर लगेर रातभरि क्यासिनोमा खन्याएर आउने वातावरण मैले बुझेको छु। कल्पनै नगरेका मान्छेहरू पनि त्यहाँ प्रवेश गरेर लत सुरु हुन थालेको मैले देखेको छु। अधिकांश व्यापारीहरूको व्यापार मात्रै बिग्रिएको छैन, तिनको मतीको कारणले तिनका घरहरू लिलाम हुने स्थितिमा पुगेका छन्, व्यापारहरू खतम हुने स्थितिमा पुगेका छन्, तर बोल्न सकिरहेका छैनन्, घर घरमा रोएका छन् श्रीमतीहरू, आमा दिदी बहिनीहरू, छोराछोरीहरू, तर उनीहरू क्यासिनोको लतमा, एक प्रकारको जुवाको लतमा परेका छन्। तत्कालै बिर्तामोडको अदुवा खोला पश्चिमतर्फको किङ्सबेरीमा रहेको क्यासिनो र मेची क्राउन प्लाजा पाँच तारे होटेलमा रहेको क्यासिनो बन्द गर्नुपर्छ। यसले नेपालीलाई फाइदा गरेको छैन। यसका लागि सबैलाई सचेत रहन, तयार रहन, त्यहाँ धावा बोल्न र घर घरमा श्रीमानहरूका विरुद्ध पनि आवाज निकालेर बोल्नका लागि म आह्वान गर्छु। अप्ठ्यारो पर्यो भने त्यसरी क्यासिनो जाने नेपालीहरूलाई पक्राउ गर्ने, कारवाही गर्ने कानुन छ। मलाई, हाम्रो टिमलाई सम्पर्क गर्न म आग्रह गर्छु। भन्न नसकेर कम्पनीहरू बर्बाद भएको, घर लिलाम हुन पुगेको स्थितिमा पनि चेलीबेटीहरू चुप लागेर बस्नुभएको छ। तपाईँहरू उठ्नुपर्छ, जाग्नुपर्छ। तपाईँहरूले खबरदारी मात्रै होइन, तपाईँको सन्ततिका लागि त्यो सम्पत्ति बचाइदिनका लागि पनि अब जे गर्नुपर्छ त्यो गर्नुपर्छ।
म यसका लागि आह्वान गर्छु। मैले पछिल्लो समयदेखिको यो भयावह स्थिति बिर्तामोड मात्रै होइन, नेपालका अरू सहरहरूमा पनि छ। यो नेपालका लागि अहितकर छ, यसलाई अन्त्य गर्नुपर्छ।